के भन्ने, ह्याप्पी बर्थडे नभन्ने कि ह्याप्पी बर्थडे भयो भने त।
ह्याप्पी बर्थडे होइन त, आज के हो?
ह्याप्पी मदर्स डे है मेरो आमाहरूलाई माता तीर्थ औँसीको चाहिँ धेरै धेरै शुभकामना। सबै ह्याप्पी रहनु होला। हेलो, नमस्ते अनि एकदम न्यानो न्यानो स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। मलाई अलिक बोल्न त भएको छैन, रुघा लागेको छ। गाउँमा आउने बित्तिकै पानी पर्यो, त्यसपछि मलाई रुघाले समातिहाल्यो होइन। अनि आजको चाहिँ भ्लगमा स्वागत गर्न चाहन्छु। आजको भ्लग अलिकति स्पेसल छ, किन भन्दाखेरि आज माता तीर्थ औँसी। माता तीर्थ औँसीमा चाहिँ विशेष गरी यानि कि आमाको मुख हेर्ने दिन। आज चाहिँ आमालाई त अब त्यस्तो विधि माया त आमाले हामीलाई गर्ने माया पनि बेहिसाब नै छ, नापतोल गर्न मिल्दैन होइन, सकिँदैन। हामीले पनि आमालाई उति नै गर्छौँ र आज मात्रै आमाको औँसीको दिनमा मात्र नभएर सधैँ आमालाई माया गर्नुपर्छ। आमा औँसीको दिनमा चाहिँ हाम्रो गाउँमा एकदम पहिला पहिलाभन्दा आजभोलि चाहिँ अलिकति राम्रैसँग मनाइन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले पनि आज आमाहरूलाई केक काटेर आमाको मुख हेर्ने दिनमा चाहिँ केक काटिदिने अनि घरमै रमाइलो गर्ने, केही पकाउने अनि त्यसपछि खुवाउने भनेर म चाहिँ लागि परेको छु। त्यसको लागि मैले आज बिहान चाँडै उठ्नु पर्यो होइन। म उठेँ अनि अलि बिहानै चाँडै उठेर त्यसपछि घरको कामहरू भ्याएर अनि त्यसपछि कति कामहरू गरेँ, सकाएँ। अनि मैले छोटो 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 भिडियोहरू चाहिँ, क्लिपहरू चाहिँ मैले क्याप्चर गर्न भ्याएको छु। अनि त्यो चाहिँ मैले भिडियो मार्फत राखेको छु, हेर्नुहोला। फेरि पनि पुनः माता तीर्थ औँसीको चाहिँ सम्पूर्ण आमाहरूमा सेवा ढोक अनि हार्दिक नमन भन्न चाहन्छु। र कोपिला घलेको युट्युब च्यानललाई हेर्दै गर्नुहोला, माया गर्नुहोला र केही प्रतिक्रियाहरू दिनुहोला र आउने दिनहरूमा चाहिँ केही राम्रो भिडियोहरू पस्काउन सकोस्, जसले गर्दाखेरि चाहिँ होइन प्रेरणा मिल्छ मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो राम्रो भ्लग चाहिँ बनाउन सकिरहेको छैन होइन, सिकारु हो। तर पर्फेक्ट भए पनि खासै राम्रो बनाउन आउँदैन होला, किनकि मेरो बोल्ने टोन यही नै हो। मलाई त्यति राम्रोसँग स्पष्ट बोल्न पनि आउँदैन होइन, किनकि हामी घले भाषा बढी बोलिरहेको भएर त्यो चाहिँ युज टु हुन्छ, हामीलाई बोल्न सजिलो हुन्छ। नेपाली यताउता भनेको त साह्रै गाह्रो हुन्छ हामीलाई बोल्नलाई होइन। त्यही भएर त्यस्तो नराम्रो चाहिँ नलेखिदिनु होला, किनकि सबैको आफ्नो भाषा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ बोल्न चाहिँ अलिकति अप्ठ्यारो हुँदो रहेछ, त्यो चाहिँ मैले महसुस गरेको छु। भन्दै मेरो भिडियोलाई हेर्नुहोला, अन्तिमसम्म चाहिँ हेर्नुपर्छ है।
आज चाहिँ माता तीर्थ औँसी यानि कि आमाको मुख हेर्ने दिन। यो दिनमा चाहिँ म आज बिहानै उठेँ। बिहानै उठेर अनि घर सरसफाइ गरेँ अनि बढार कुढार गर्नु पऱ्यो नि त गाउँमा भएपछि त। अनि त्यसपछि म अनि चाँडै उठेँ अनि त्यसपछि आगो सल्काएँ अनि त्यहाँबाट अब बढार कुढार गरेर अनि चोखो पानीहरू फेर्नु पऱ्यो, घर अलिकति लिप्नु पऱ्यो। हाम्रो घर त अनि माटो छ नि त, अनि माटो घर छ। अनि माटो घर चाहिँ हामी चाहिँ सधैँ त लिप्दैनौँ, तर औँसी पूर्णिमा यसो महिना फेर्दाखेरि चाडबाडमा त अब गोबर लिपेर अलिकति चोखाउने काम त गर्छौँ नै, त्यही गर्ने भनेर अनि आज पनि मैले चाँडै उठेर अनि घर सरसफाइ गर्ने पहिला, त्यसपछि बाँकी कामहरू चाहिँ त्यहाँबाट सुरु हुन्छ भन्ने लागेर अनि म चाहिँ उठेर घरको कामतिर गर्नतिर लागेँ। अनि काम गर्दा गर्दै गर्दा गर्दै एक्कासी बत्ती पनि गयो। बत्ती गएपछि त अँध्यारो भयो, हाप लाने भयो कि मतलब। अनि सानो सोलर थियो हाम्रो, सोलर बालेर अनि घरहरू पुछपाछ गर्नतिर लागेँ। अनि हाम्रो मैले बटाइरहेको छु नि जुन सानो कुच्चो लिएर, यो सानो कुच्चो चाहिँ हाम्रो चाहिँ ठ्याक्कै त्यो पितृलाई चढाउने ठाउँमा चोखो पानीहरू फेर्ने ठाउँ मात्रै, त्यो अगेनाको छेउछेउ मात्रै बढार्छ, किनकि त्यो चोखो हुन्छ नि त। अनि अर्को ठुलो कुच्चो, त्यो ठुलो कुच्चोले चाहिँ अब कहिले कहिले त जुठो सुठोहरू पनि बढाइरहेको हुन्छ नि त, अनि हो त्यो चाहिँ छुट्टै गर्छ क्या। फेरि पिँढी पिँढी तल आँगन बढार्ने छुट्टै, पिँढी बढार्ने फेरि छुट्टै छ। गाउँघरमा हामीले कुचोको त धनी छ नि त, चुलोको मात्रै धनी छैन। चुलोहरू पनि हाम्रो त भित्र बाहिर जतासुकै चुलै चुला छ के, त्यो पकाउने चुलाहरू हुन्छ नि, आगोमा पकाउने चुलाहरू, बाहिर रक्सी पार्ने छुट्टै चुला छ। अनि त्यसपछि कुखुरा मासु पकाउने छुट्टै चुला छ। अनि हाम्रो कुखुराको मासु चाहिँ भित्र पकाउँदैन नि त, त्यही भएर हामी चाहिँ बाहिर पकाउँछ। अनि चुला त आमा गाउँको घरमा त हाम्रो त घरमा त जता हेऱ्यो चुलै चुला, कति कति धेरै चुला छ। अनि त्यो चुला चाहिँ म पछि देखाउँछु। अनि त्यसपछि म लिपपोत गर्नतिर लागेँ। अनि लिपपोत गरिसके पछाडि चाहिँ अब चोखो पानीहरू भर्नु पऱ्यो नि त। अझ त्यति धेरै उज्यालो त भइसकेको थिएन, तर हामी कराएपछि हिँडडुल गरेपछि त त्यो आजभोलि गाउँघरमा लोकल भाले त कमै मात्र पाल्छ कि, सबैले गिरिराजको कुखुरा पाल्छ। गिरिराज कुखुरा हामी 10 बजी गफसफ गर्न थाल्यो भने चाहिँ हामी बोलेको सुनेपछि चाहिँ 10 बजे पनि बाज्छ, 12 बजे पनि बाज्छ, 1 बजे पनि बाज्छ होइन। जति बेला पनि बासिरहन्छ कि, उसको टाइम टेबल छैन होइन। त्यही भएर भाले चाहिँ बासेको बासेको छ, मेरो ब्याकग्राउन्डमा पनि सुनिन्छ यहाँ भाले बासेको। अनि त्यसपछि अँधेरोमै लिपपोत गरेँ। लिपपोत गरेर अनि त्यतिखेरमा आमा पनि उठ्नुभयो। आमा उठ्नु भइसके पछाडि चाहिँ मैले आमालाई चाहिँ के नगर्नु आज म गर्छु भनेर भने, भिडियो लागि मात्रै होइन, नर्मली अब गाउँघरमा चाहिँ हामी यसरी गर्छौँ भन्न खोजेको मैले वास्तवमा चाहिँ होइन। अब भिडियो नै बनाउनलाई मात्रै घर लिपेको त होइन, घरै लिप्नु पर्ने थियो, घरै लिप्नु पर्ने घर छ होइन। आगो फुक्छ भित्र, अनि आगो फुकेपछि त कालो पनि हुन्छ नि त भित्ताहरू चाँडै। तर फाइदा चाहिँ यो फाइदा छ, अब कालो भएपछि त रङ लाउनु परेन, पोतियो अनि सफा पनि हुने होइन। अनि अलिकति अलिकति कस्तो कस्तो के छुट्टै आनन्द आउँछ नि त घर लिपेपछि त, त्यो गोबरको बास्ना आउँछ नि, गोबर र माटोको त्यो बास्ना आउँछ, अनि घर पनि चोखो नहोला नि होला जस्तो हुन्छ नि त। त्यही भएर हाम्रो चाहिँ ढुङ्गाको घर, त्यसपछि माटो लिपेको छ, बाहिर चाहिँ अब सिमेन्टै हालेको छ, भित्र चाहिँ सबै माटोले लिप्नु छ। अनि लिप्नु पर्यो, लिपि भ्याएँ। अनि लिपि भ्याएर त्यसपछि अरू अरू कामहरू पनि गऱ्यो। त्यसपछि लिपि भ्याइसके बल्ल म घरको काम भ्याएपछि बल्ल म फेरि माथि ठुलो गाउँमा, हामी त तल बेसीमा हो नि त, अनि ठुलो गाउँमा ठुली आमाहरूलाई भेट्न जानुपर्ने छ। ठुली आमाहरूलाई नि आमा औँसीको दिनमा चाहिँ अब अरू बेला नि भेट्न त हुन्छ कि, तर आमा औँसीको दिनमा म गाउँमै हुँदाखेरि चाहिँ जानुपर्छ। हामी चारजना आमाहरूको त हामी दुईजना छोरी त हो, अनि बडा अनि एउटा छोरी बाहिर छ, समिता बहिनी चाहिँ उसले चाहिँ पैसा मात्रै पठाइदिएको छ। अनि त्यसपछि म मात्रै छु गाउँमा त, अनि भेट्न जानुपर्छ। आमाहरूले फेरि दुःख मन गर्नुहुन्छ भनेर म चाहिँ त्यही भएर पनि म चाँडो उठेको होइन। आजको दिन चाहिँ चाँडो उठेर अनि छिटो भ्याउने, त्यसपछि बिहानै जाने भनेर कामहरू गर्न थालेको। गर्दा गर्दै गर्दा गर्दा फेरि बत्ती आयो। बत्ती आएपछि फेरि अघि नदेखेको चिजहरू सबै देख्यो नि त, फोहोरहरू कता कता के के भइरहेछ भनेर। अनि त्यसपछि त्यो पनि भुइँ पनि पुछेँ। भुइँमा चाहिँ अब अलिकति कार्पेट हालिदिएको थियो, अलिक बढी चिसो हुने भएर। अनि त्यो कार्पेट हालिदिएको थियो, पुछपाछ गरेँ। अनि बत्ती बलेपछि हेर्नु न कस्तो उज्यालो जस्तो देख्ने के। अनि त्यहाँबाट के अरे त्यो चोखो पूजाको भाँडाकुँडा मस्काएँ। पहिला पहिला त अब उसले मस्काउँथ्यो, के अरे खरानी हालेर उसले के अरे मकैको खोस्टाले कस्तो मजाले माझ्थ्यो। आजभोलि त अब छिटो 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 राम्रो होइन, सबैलाई त्यही चाहिएको छ। पितम्बर होइन, पितम्बरले चाहिँ एकछिनमै कस्तो कालो भाँडा पनि टल्काइदिन्छ होइन। अनि त्यही युज गर्छौँ। अनि पल्टाएँ। त्यहाँबाट अनि आमालाई बोलाएर मैले फुलहरू टिपेर राखेको थिएँ हिजो नै, अनि त्यो फुल पनि लगाएँ। आजभोलि फुलको सिजन त होइन, त अफ सिजन हो, तै पनि त्यो तितेपातीसँग अलिअलि मिलाएर फुलहरू लगाएँ। फुल लगाएपछि अलिकति राम्रो देखिन्छ नि त। त्यसपछि अनि आमालाई डाकेँ, आमालाई उठाएँ अनि आमा आउनुभयो। म चाहिँ पानीहरू गाडीमा पानी भरेँ अनि चोको पानी भित्र ल्याएँ। त्यसपछि आमा आउनु भइसके पछाडि चाहिँ आमाले चाहिँ
आमाले यहाँ पूजा गर्दै हुनुहुन्छ।
धुपबत्ती बालेर यसो ध्यान गर्नुभयो एकछिन।
आज आमा औँसी।
त्यसपछि मैले आमालाई ढोग गरेँ। अब हाम्रोतिर चाहिँ फिर्ताहरूले फेरि छोरीले ढोग्नुपर्छ भन्ने हुन्छ होला होइन, तर हामी चाहिँ आमालाई ढोग्छौँ। सबैको आफ्नो आफ्नो रीतिथिति संस्कार संस्कृति हुन्छ नि त। हामी चाहिँ अनि छोराछोरीले चाहिँ आमा बाउलाई ढोग्छ, किनकि हामी आमा बाउलाई त भगवान् मानेपछि त भगवान्ले छोराछोरीले ढोग्ने होइन नि त होइन, हाम्रो हिसाबमा। तर छोराछोरीले भगवान्लाई ढोग्ने हो नि त, हामी त्यसमा विश्वास गर्छौँ। र यो कुरा भयो हाम्रो कुरा होइन, अब त्यसलाई छोडिदिउँ। त्यसपछि मैले आमाको आशीर्वाद लिएँ। अनि त्यहाँबाट म चाहिँ अनि फेरि हाम्रो कान्छी बोजू चाहिँ हुनुहुन्न नि त, अनि कान्छी बोजू बित्नु भएको एक वर्ष भएको थियो अस्ति नै चैतमै। अनि बोजूलाई चाहिँ अब माता औँसीको, अब आमा औँसीको दिनमा चाहिँ यसो उसको भाग पुऱ्याएँ। त्यसपछि म बारपाक हिँडेँ, ठुलो गाउँ हिँड्ने भनेको अलिकति हिँड्न जानुपर्छ क्या हाम्रो गाउँबाट। अनि हिँडेर जाऊँ भनेको चन्द्रे मामा पनि माथि ठुलो गाउँ जानुहुने रहेछ। अनि मामाले बाइकमा पुऱ्याइदिन्छु भन्नुभयो। अनि त्यहाँबाट म बाइक चढेर अनि आएँ। बारपाकको चाहिँ भ्यू यस्तो देखिन्छ। यति बेला पानी परिरहेको थियो, तर पानी चाहिँ हराइसकेको थियो, त्यति धेरै त परेको थिएन, तर सिमसिम पानी परिरहेको थियो। बारपाकको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको थियो होइन। मैले भिडियोमा थोरै क्याप्चर गरेँ तपाईँहरूको लागि भनेर हेरेर साथी होला। अनि म चाहिँ ठुलो आमा घर पुगेँ फाइनल्ली।
खासमा चाहिँ है ठुलो आमालाई पहिला पऱ्यो।
नछुवा है हस्। हस्। सबभन्दा ठुलो आमा हाम्रो।
काली।
हजुर भन्न।
कसलाई?
ल ल, धेरै धेरै आशीर्वाद।
कलिले चुप गरिरहेछ।
ठुलो कपडा चुप तिमीले।
भयो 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 भयो।
ठुलो कपडा चुप। हो
के ल्याइदिन पाएन।
ए पैसा।
यो चाहिँ उता युकेबाट समिता छोरी र रविले पठाइदिएको सबै आमाहरूलाई भनेर।
Thank you.
Thank you Samita.
Thank you Samita.
Samita र रवि।
Rabi र समिता, thank you.
म चाहिँ उनीहरूले युकेको हिसाबले दियो, म चाहिँ नेपालको हिसाबले। नेपालको मेरो हाम्रो ठुली आमा, हाम्रो आमाहरू चारजना दिदी बहिनीमा, अनि ठुली आमा, अनि मेरो माइली आमा, अनि कान्छी आमालाई मैले काठमाडौँ पठाइसक्यो सपिङ गर्नु भनेर कान्छी आमा भएको थियो। अनि ठुली आमा र माइली आमा चाहिँ यहाँ ल्याइदिएको छ, सानो सानो ब्याग ल्याइदिएको छ।
ल्याइदिनु भएको पैसा नि दिएको छ, ब्याग नि दिएको छ है, ब्याग नि दिएको छ।
वा वा वा।
ब्याग बोकेन ए सुनको
बोल हालेर ल्याएको मैले सुन हालेर।
यसरी बोकेर अर्को वर्ष फेरि घुम्न जाने। ठुलो मम्मीले यहाँ ब्याग त अघि नै मागिरहेको छ ठुलो मम्मी नातिनीले। हेलो हेलो, ओरे एसिका, तिमी पनि बोक्ने? अहो, ठुलो मम्मी त मान्छे गोरी हुनुहुन्छ, अनि मैले यस्तै ठुलो मम्मीलाई सुहाउने खालको ल्याइदिएको, साह्रै राम्रो सुहाएको छ तपाईँलाई त, राम्रो लाग्यो। म मेरो गिफ्ट, छोरीको गिफ्ट।
एकदम thank you.
यतिकैमा बुहारीले चाहिँ एकदम मिठो मिठो खाना बनाउनु भयो। Thank you बुहारी। आहा, हेर्नु न कति मिठो खानेकुरा बनाउनु भएको छ बुहारीले। अब हामी खान्छौँ। म चाहिँ केक लिन जाँदैछु। पछिल्लो समयमा त्यो भूकम्प पछाडि चाहिँ बारपाकमा यस्तो राम्रो राम्रो घरहरू बन्यो होइन, यस्तो राम्रो राम्रो घरहरू, तर मान्छे बस्दैन, विडम्बना। हाम्रो चाहिँ यस्तो घर छैन, हामी चाहिँ बस्थ्यौँ, तर मान्छेहरूको जस्तो राम्रो राम्रो घरहरू छ। यो चाहिँ धनपूर्ण बेकरी, बेकरी आइटमहरू एकदम राम्रो राम्रो पाइन्छ, फ्रेस फ्रेस। फाइनली म बेकरीमा आइसकेको छु। यहाँ देख्न सकिन्छ यस्तो मिठो मिठो ब्रेडहरू बनाइराखेको रहेछ दुईवटा। उहाँ चाहिँ हाम्रो बेकरी साहु, एकदम बारपाको फेमस बेकरीको साहु। आया काका के पनि मन्दिया? आमामामा, यहाँ देख्न सकिन्छ कम्ता त छ त आज। अनि आज मदर्स डे स्पेसल हो नि त आमा औँसीको बेलामा। आमा यति धेरै केक बनाइराखेको रहेछ। कति मान्छेहरू मैले बाटोमा भेटेको थिएँ अघि केक लिएर हिँडिरहेको, अझै पनि हेर्न यहाँ रेडी बन्दै गरेको रहेछ, फ्रेस फ्रेस भर्खर। कोबिना कङ्सदा बारपाकमा चाहिँ अहिले फेसन जस्तो भइसकेको छ होइन। आज केक काट्ने चाहिँ जुनसुकै अकेजनमा होस् होइन, केक चाहिँ बढी काटिन्छ, किनकि यहीँ पाउने भएर पनि काट्ने भएको। म त केक पेक चिमिसवा हजुर नि चाहिँ। यहाँको चाहिँ केकहरू पनि एकदम मिठो हुन्छ, अरू अरू बेकरी आइटमहरू पनि एकदम मिठो हुन्छ। मलाई चाहिँ यहाँको सबभन्दा बढी मिठो लाग्ने भनेको पप हो, खजुरी पप टाइपको हुन्छ नि, हो त्यो चाहिँ एकदम मिठो हुन्छ यहाँको चाहिँ, कन्टी कन्टी टाइपको के यस्तो मिठो हुन्छ। अनि आज चाहिँ एक दिनमै 150-200 जतिको अर्डर थियो अरे, 200वटा जति अर्डर थियो अरे होइन। बिहानदेखि नै गयो होला नि त, म चाहिँ अहिले 9 बजीतिर आइपुगेको, यति धेरै बन्दै रहेछ अझै। यहाँको फेरि एकदम स्पेसल चाहिँ के हुन्छ भन्दाखेरि नि पिज्जा हुन्छ, पिज्जा स्पेसल। अनि यहीँ माथि बसेर, माथि बरन्डामा बसेर टक्क बारपाकको भ्यू हेरेर मजा लिन सकिन्छ, खान सकिन्छ भन्न खोजेको होइन। आज चाहिँ बारपाकमा पानी परेछ, औँसीको दिनमा पानी परेर दिमाग खराब बनायो। तर अहिले चाहिँ मौसम अलिक खुलेको छ। यहाँ चाहिँ त्यो माथि टपमा चाहिँ बसेर खाने, बारपाकको भ्यू हेर्ने राम्रो ठाउँ छ, भित्र चाहिँ बनाउने। हाम्रो आमाले यहाँ एकदम यति धेरै प्याजहरू लगाइराख्नु भएको छ। यो प्याजको चाहिँ म पातहरू टिपेर मोमो बनाउने, मोमोमा हाल्ने। अनि चाहिँ खासै खाने बेला त भएको छैन, तर पात चाहिँ खान मिल्छ नि त। टक्क के प्याज मात्र नभएर प्याजको मुनि मुनि फेरि मकै नै रोपिदिनु भएको छ आमाले, राम्रो हुनुभयो। यति धेरै छ प्याज त, कम्ता धेरै छ त प्याज। उतासम्म छ। ल अब यो टिप्यो, लसुनको पात पनि अलिकति हाल्नु पऱ्यो, एकदम टेस्ट आउँछ। लसुन पनि कस्तो राम्रो भइरहेछ। लसुन चाहिँ यो लसुनको बिउ चाहिँ सिरन डाँडा बिउ भन्छ हामी चाहिँ। सिरन डाँडाको उता अजितकोट गाउँपालिका सिरन डाँडाको त्यहाँको बिउ चाहिँ एकदम ठुल्ठुलो फल्दो रहेछ कि, त्यहीको बिउ हो यो। लोकल भयो भने एकदम ठुल्ठुलो फल्छ। त्यति भएपछि अब त्यो टी मोमो हाल्ने। आज मदर्स डेमा चाहिँ हामी चाहिँ टी मोमो खाने।
ये नि ब्याज मरि हौ।
म चाहिँ यहाँ प्याज खुर्काउँदैछु, टी मोमो बनाएर खुवाउँछु आज आमाहरूलाई होइन।
सामान्य है। आ लिएर आ सुनिरहेको है र।
तपाईँहरूतिर चाहिँ के कस्तो के कस्तो हुँदैछ? हाम्रोतिर चाहिँ टी मोमो बन्दैछ। केक ल्याइसकेको छु मैले अघि नै। केक चाहिँ स्पोन्सर बाई पुष्पा घले, ऊ चाहिँ काठमाडौँबाट आउन सकेन, त्यही भएर बहिनीले चाहिँ उसले चाहिँ केक काटिदिने भनेर गरिदिएको छ। केक ल्याइसक्यो। अब चाहिँ टी मोमोको लागि म यहाँ प्याज खुर्काउँदैछु। यो चाहिँ ड्यु भन्नु होला, ड्यु होइन है। ड्यु बोतलमा चाहिँ आमाले त्यो तोरीको तेल पिनेर जाँदाखेरि चाहिँ यसमा भर्नु भएको रहेछ। अहिले चाहिँ यो प्याज र किमा चाहिँ अलिकति फ्राई गर्नुपर्छ, किनकि किमा काँचो भयो भने टी मोमो ठुलो हुन्छ अनि किमा काँचो हुन्छ भनेर डर लाग्छ क्या, त्यही भएर पकाउनु पर्छ।
है।
ल ल
म
के मान्छे
म
त्यसमा
मरे
किमा त्यो फ्राइसेरामा मिनयुवा म टिमो पुर्छुङ म यो तोये म छङ्ग्रङ म किमा छ
औ
저거 चाहिँ किमा बोल्दा न तर ल त्यहाँ छ।
प्याज औ।
यति भुटिसक्यो, पाक्यो होला होइन यो। अब धेरै भुट्यो भने अलिक समोसा किमा जस्तो हुन्छ। सस थोरै हाल्यो भने भित्रभित्र पाक्छ के, धेरै त हाल्ने होइन, थोरै। मैले 4 किलो मासुमा मैले थोरै दुईवटा उयो हालेको छु। यसरी मोल्ने अनि
नयाँ साल।
यहाँ चाहिँ रोस्ट बन्दैछ। यो यता रोस्टको लागि मैले यहाँ ब्राउन र पापड बनिसक्यो। रोस्ट बनाइ भ्याइसकेपछि बल्ल टी मोमो बनाउने। मैले अचार अघि नै यहाँ मिक्सरमा ग्राइन्ड गरेर राखेको छु, टमाटरको अचार।
प्याक गरेर राख्नु पर्यो। पाकिरहेको रोस्ट काउन्ट टपलाई त प्याक गरिदिन्छु, नत्र ओसिन्छ भरे। रोस्ट बन्दै गर्छ। म चाहिँ यहाँ टी मोमो बनाउँछु। टी मोमो चाहिँ सिम्पल छ, यो धेरै झन्झट छैन। यसो मैले अघि रेडी गरेर किमा राख्ने यहाँ बिचमा, अनि यता गरेर बन्द गर्ने के, अब यो बन्द गरिदिनु, झाडु थोरै थोरै यसो बन्द गरिदिने। अनि यसो गरेर यहाँ राख्ने, टक्क राख्ने मोमो। अनि यो रोस्टहरू एकैचोटिमा बन्छ अनि मलाई सजिलो हुन्छ। अनि यस्तो बनाउने यस्तो हुन्छ है टी मोमो चाहिँ राख्ने। अनि अलिकति यस्तो मात्रै हुन्छ, बाहिर पकाएपछि झन्झट हुन्छ। फुल्छ हौ। फाइनली हाम्रो ठुलो मोमो टी मोमो चाहिँ रेडी भइसक्यो। म देखाउँछु होइन। आहा, यस्तो खतरा फुलिरहेको रहेछ। भाँडा भने कालै बनायो तर केही छैन, माझौँला। यहाँ चाहिँ खानेकुराहरू चाहिँ धेरै त बनाउन सकेन, यति चाहिँ बनाएछ। अनि मदर्सहरू चाहिँ यता हुनुहुन्छ, हाम्रो माइली आमा, आमा, बोजू, कान्छी आमा। अनि अब हामी केक काट्छौँ। नमन्जी
चयन फेरि
गर्ने
त्यही भए बढी होइन नि त आज के हो?
मदर्स डे हो।
यो मेरो त यो
ताली बजा हामी चाहिँ। ह्याप्पी मदर्स डे है मेरो आमाहरूलाई। माता तीर्थ औँसीको चाहिँ धेरै धेरै शुभकामना। सबै ह्याप्पी रहनु होला।
मैले पनि दिइसकेको भए।
भिडियो चाहिँ
अहिले सम्मान। मेरो बोजूलाई।
आशीर्वादले चिनीहरू चहरू पाने
लाइट ल्याउनु वा नर फ्यान।
ल, ह्याप्पी मदर्स डे। मजाले बजाउँछु नि, अहिले के खाना पाउँदैन फेरि। म पहिला खुवाइदिन्छु। नमो
म के
यो म के को त तम्केर के के पाउनु ल कोठाइमा के के पाउनु।
म तुमी
两块块。
哎，这面毛这二十点别管的。
केही ल्याइदिन सके पाइनँ मैले, लुगाहरू छ। आमालाई मैले बिहानै दिइसकेँ ढोक त। न म बिहाको मैले किन्ने भनेको सबै आमाहरूलाई सेट किन्ने भनेको, फेरि अन्त त चङ्गो क्या भयो अन्त thank you आमै, thank you अन्त।
Thank you अनि दाइलाई छोरीलाई। माइदा कि माइदा मुला।
नमोची नमोची
अन्त
माइदा
नमोची ल सेट किनिसकेपछि पसन्द सेट
त ना सोबि न हुमा
म मकन बि निस्ल तल के लेखेर आमा
सबै हुन्छ।
म खुल्ला बासु मा
मैले उल्लु पो फेरि बिहाको अझै एउटा सुन्नु ल बा।
मेरो सुरु छ।
कस्तो राम्रो देखाएको छ ल।
यो त यो लगेर कहाँ जाने हो अब?
ठाउँमा कहाँ जाने म जिल्दो भन्नु त त्यो बोकेर कहाँ जाने, त्यो ब्याग बोकेर?
बोकेर उता सिक्किम त्यहाँ के दार्जिलिङ जाने के यसपालि यो बोकेर।
चिया थियो म जिल्ला चिजु।
है।
ठ्याक्कै हाम्रो माइला बाजे चिजु महिला पनि पनि आइपुग्नु भयो।
बोजूलाई भेटाउनु भएको अरे, हाम्रो बोजूको भाइ हो नि त। अनि त्यो झिरझिरले झिरझिर त एकछिन
是那个老家。
अत उठ्यो नि त। अनि
ये吹个我，
嘛，非得在那边，赶紧话弄个不好，我拿住了，做嘛去了哈。
पुम्यौँ न
那个不要，不要，
你就来我不了，
सबैलाई मेरो खाया
哟哟哟，我不来了吧？
呀，
我这个我
当这的啊，我带我了。
मिठो छ छोरी।
啊，这里么我मिठो。
ल खानु खानु। मेरो चाहिँ यहाँ छ रोस्ट टी मोमो। टी मोमो थपेर खानु है, रोस्ट थपेर खानु। चियो पहिला मम पहिला पुग्नु छ है।
哎，啊，啊，我 打的底下了吧，说完你吧，
मेरो साथी त बिरामी हुनुहुन्छ कि अलिकति। यस्तो रमाइलो भइरहेछ, हामी चाहिँ दिउँसो खाइरहेछौँ।
你当家去弄。
哎，我来修上来。